दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कुलमान घिसिङ लगायतका ओमप्रकाश अर्यालसम्म नयाँ मन्त्री परिषद मण्डलमा समावेश, कुन कुन नेताले कुन कुन मन्त्रालय सम्हाल्दैछन् त्यसबारेमा विशेष जानकारी आजको समाचारमा। सत्तासीन दल र जेएनजीका मिलन गुरुङले थाले सुशीला कार्की विरुद्ध आन्दोलन। सिंहदरबार बाहिर आन्दोलनकारीहरूको भिडभाड देखिन थाल्यो फेरि, यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई एकपछि अर्को झड्का लाग्दै पार्टी फुटको सङ्घारमा केपी शर्मा ओलीदेखि देउबासम्मको भ्रष्टाचारका फाइल खोल्दै प्रधानमन्त्री सुशीला कार्कीले चालिन् एक्सन। दर्शक महानुभाव, प्रधानमन्त्री दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुने 3 जना मन्त्रीको नाम टुङ्गो लागेको छ। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार अर्थ मन्त्रालयमा रामेश्वर खनाल, गृह मन्त्रालयमा ओम प्रकाश अर्याल र ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको नाम टुङ्गो लागेको हो। अर्यालले कानुन मन्त्रालयको समेत जिम्मेवारी पाउने भएका छन्। कुलमान घिसिङलाई ऊर्जाका अलावा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। यो प्रारम्भिक सूची हो। उहाँहरूले पाउने मन्त्रालयको जिम्मेवारी थपिन सक्छ, स्रोतले भनिसकेको छ। उहाँहरूको शपथ ग्रहण भने आज मात्र हुने भएको छ। आज बिहान 10 बजेसम्म शपथ ग्रहण हुने बताइएको छ। खनालले हालै मात्रै उच्चस्तरीय आर्थिक सुधार सुझावको आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाएका छन्। उनी पूर्व सचिव समेत हुन्। अर्याल कानुन व्यवसायी हुन्। यसअघि विभिन्न रिट निवेदन र सामाजिक आन्दोलनका कारण उनी चर्चामा थिए। पछिल्लो समय उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानुनी सल्लाहकार बनेर काम गरेका थिए। घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुन्। उनी केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा बर्खास्तीमा परेका थिए र यतिखेर उनी आफै ऊर्जा मन्त्रालयमा जाने तयारीमा रहेका छन् र आज उनको शपथ रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अन्य दुई मन्त्रालयको जिम्मेवारी दिने घोषणा भइसके। यतिखेर कुलमान घिसिङ खुसी भएका छन्। बालुवाटार निकट स्रोतका अनुसार घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिने भएको छ। उनले लोडसेडिङ अन्त्य गरेर उज्यालो नायकका बनेका थिए। अब उनले मन्त्री बन्दा कस्तो काम गर्छन् भन्ने आम जनताको चासोको विषय बनिरहेको छ। त्यसकारण पनि चुनौती भने थुप्रै रहेका छन्। कुलमान घिसिङ लगायत सरकारलाई चुनौती त्यसै रहेका छन्। साथै त भने प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गरिन्। पदभार ग्रहणपछि कर्मचारीलाई सम्बोधन गर्दै उनले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता राज्यका अति महत्त्वपूर्ण निकाय जलाउनेलाई नेपाली भन्न नसकिने टिप्पणी गरिन्। यो देशको शासन चलाउने भवन, मिसिल, कागज सबै नष्ट भए मलाई त यो देखेर लाज लागेको छ। उनले भनिन्, नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्न सकिन्छ? 24 भदौको आगजनीले साबिकको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जलेर नष्ट भएपछि गृह मन्त्रालयका लागि तयार पारिएको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सारिएको छ। त्यही भवनमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार गरेकी हुन्। सिंहदरबारभित्रका दृश्य निहाल्दै पदभार ग्रहणका लागि प्रधानमन्त्री कार्यालयको नयाँ भवनमा पुगेकी कार्कीले सरकारी संरचना जलाउनेले कारवाही गर्ने प्रतिबद्धता जनाइन्। सिंहदरबार जलाउनेलाई कारवाही हुन्छ कि हुँदैन त्यो प्रधानमन्त्रीको कार्यशैली र दृढतामा निर्भर पर्ने देखिएको छ। प्रधानमन्त्री कार्कीले भने जस्तै सरकारी संरचना जल्नुका पछाडि षड्यन्त्रै भएको हो कि भन्ने पत्ता लाग्न पनि अनुसन्धान हुनुपर्छ। त्यसपछि मात्रै यो कार्यमा संलग्न व्यक्तिहरूको कारबाहीको दायरामा आउनेछ। 24 भदौको आगजनीले पुर्याएको क्षतिको विवरण सङ्कलन गर्दै सुरक्षित भएका ठाउँबाट सेवा सुरु गरिएको मुख्य सचिव एकनारायण अर्यालले बताए। कति ड्यामेज भएको छ भन्ने त्यसको विवरण सङ्कलन गर्दैछौँ। भौतिक र सवारी साधन क्षतिको आकलन गर्दैछौँ। ड्यामेज नभएको ठाउँ एकिन सेवा गरेर प्रवाहलाई सुचारू गर्नेछौँ। 23 भदौबाट जेनजीको प्रदर्शन सुरु भएको थियो। सिंहदरबारभित्र रहेका कार्यालयहरूको हाजिरी रेकर्ड अनुसार त्यसै दिन कर्मचारी कम पुगेका थिए। 24 भदौमा अधिकांश कर्मचारी सिंहदरबार गएका थिएनन्। त्यस दिन दिउँसो 3 बजीतिरबाट सिंहदरबारभित्रका संरचनामा आगजनी सुरु भएको थियो। त्यसपछि आइतबार बल्ल कर्मचारीहरू कार्यालय गएका थिए। यतिखेर सिंहदरबारको अवस्था हेर्न नसक्ने अवस्थामा रहेको छ, जसले गर्दा सुशीला कार्कीलाई चुनौतीका चाङ समेत रहेका छन्। यता भने एउटा युवा आन्दोलन जसको केन्द्रमा कोही एक नेता देखिन्थेन।
अहिले भने बिस्तारै त्यसको केन्द्रमा देखिन थालेका छन् सुदन गुरुङ। सत्ता पलट हुने गरी गत सोमबार र मंगलबार भएको जेनजी आन्दोलनको रापताप अझै सेलाएको छैन। आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीमा नियुक्ति भएर बल्ल आइतबारबाट काम थालेकी छन्। स्थिति केही सामान्य भएको छ, तर सत्ता पलट गर्ने यो आन्दोलनका मुख्य व्यक्ति कोही थिए कि स्वतःस्फूर्त जनता सडकमा आए? यी दुवै प्रश्नहरूमाथि यतिखेर बहस र विमर्श भइरहेका छन्। जुन विमर्शको केन्द्रमा यति बेला आइपुगेको एउटा नाम छ, हामी नेपाली अभियानका सुदन गुरुङ, जसका सुदनका कामका बारेमा धेरै थोरै तथ्य र बहसहरू सञ्चार माध्यम सामाजिक सञ्जालमा आएका छन्। हामीले आन्दोलन सुरु भएपछिका उनका केही गतिविधि र शैलीहरूलाई पछ्याएका छौँ। भदौ 23 अर्थात् सोमबारको दिन सुरुवातमा जेनजीहरू नै देखिएको यो प्रदर्शन भड्किँदा त्यो आन्दोलन जेनजीको मात्र रहेन। माइती घरमा प्रदर्शन गर्ने सुरक्षाकर्मीसँग अनुमति माग्ने अङ्कित मल्ल र खेमराज साउथ फ्रन्ट लाइनमा देखिएका थिएनन्। गुरुङ अगाडि आएका थिए। आन्दोलनको पहिलो दिन हामीले रिपोर्टिङको क्रममा सुदनलाई माइती घरमा भेटेका थियौँ। त्यति बेला उनले अनलाइन खबरसँग भनेका थिए, म आयोजक होइन, पानी बाई नदेखी अरू सहजीकरणको लागि हामी नेपाल यहाँ आएको हो। जेनजी भाइ बहिनीहरू यसका आयोजक हुन्, यो उनीहरूको आन्दोलन हो। जबकि भदौ 23 को आन्दोलन अगाडि नै उनले आन्दोलनमा सबैलाई एकजुट हुन आह्वान गरेको देखिन्छ। उनले सबै संयन्त्र प्रयोग गरेर जसरी हुन्छ सबैलाई आन्दोलनमा बोलाउन भन्छन्। इनफ is enough जस्ता आन्दोलन पनि आफूहरूले सफल बनाएको बताउँदै उनले यसलाई अझ ठूलो बनाउनु पर्ने बताए। सुदन गुरुङ र हामी नेपालको इन्स्टाग्राम ह्यान्डलबाट उनले भनेका थिए, 8 सेप्टेम्बरमा प्रदर्शन हुने कुरा सबैलाई थाहा छ। माइतीघर मण्डलामा हुँदैछ। भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल विरुद्ध र सुशासनको लागि आन्दोलन हुँदैछ। त्यसैले मेरो अनुरोध छ, सबैजना आइदिनुहोला। उनले किबोर्डमा बसेर फेसबुकमा लेखेर गाली गरेर मात्र केही परिवर्तन हुँदैन भन्दै सडकमा आउन अनुरोध गरेका थिए। यो एक दिनको आन्दोलन बन्नु हुँदैन। जबसम्म परिवर्तन हुँदैन तबसम्म परिवर्तन हुँदैन। सत्तासीन नेताहरूले अति हेपेको बताउँदै उनले भनेका थिए, सबैले ब्यानर लिएर आउनुहोला, त्यहाँ केही भइहाले हामी पुरै तयार छौँ, एम्बुलेन्स त्यहीँ हुन्छ, मेडिकल टिम पनि त्यहीँ हुन्छ, यो भिडियो सबैमा सेयर गरिदिनु होला। त्यस्तै अर्को भिडियोमा उनले नेतृत्व जसले लिए पनि फरक नपर्ने र आफूहरूलाई यसको एजेन्डासँग मात्रै मतलब रहेको बताएका थिए। सबैको विभिन्न मत आउँदा आफ्ना कुराहरू सरिएको चिन्ता उनको देखिन्छ। त्यसैले एउटा सामाजिक सञ्जाल डिस्कर्डमा एउटा ग्रुप बनाएको बताउँछन्। Central communication channel for prostate भनेर उनले डिस्कर्ड ग्रुप बनाए। कसैले केही पठाउन साथ यसमा सबैलाई नोटिफिकेसन जान्छ। उनले त्यसको क्युआर सार्वजनिक गरे र त्यो ग्रुप कसरी चलाउने भनेर गुरुङले सिकाए। यहाँ जुन स्थान र जिल्लामा प्रदर्शन गर्नुहुन्छ त्यसबारे छुट्टा छुट्टै नोटिफिकेसन आउँछ। प्रदर्शन गर्ने स्थान फेर्न साथ हामीले मेसेज पठाइहाल्छौँ। नोटिफिकेसन हेरेर सोही अनुसार गर्न तयार रहनुहोला, तर यसलाई शान्तिपूर्ण बनाउनुपर्छ आन्दोलनका योजनाबारे उनले भनेका थिए। पछि यही ग्रुप नै अन्तरिम सरकारको लागि प्रधानमन्त्री र मन्त्रीको लागि मतदान गर्ने एउटा सामूहिक प्लेटफर्म बनेको छ। यद्यपि सुदनले यो ग्रुपबारे सूचना सार्वजनिक गर्नु अघि NYRG नामक समूह सक्रिय थियो, जसमा ब्यानर नारादेखि बैठकका कार्यक्रमबारे सूचना आदान प्रदान गर्न छुट्टा छुट्टै समय थिए। तर यतिखेर भने सुशीला कार्कीलाई आफूले नचुनेको भन्दै सुशीला कार्की विरुद्ध संसद भवन अगाडि नाराबाजी समेत भएको छ। पछिल्लो समयमा सुदन गुरुङ विवादमा तानिएका छन्। उनले यतिखेर सुशीला कार्कीको राजीनामा माग गर्दै आफ्नो समूहहरू नाराबाजीमा उत्रिएको बताएका छन्, जसले गर्दा पनि सुशीला कार्कीको पद के धरापमा छ भन्ने अड्कलबाजी पनि हुन थालेको छ। नेपालको राजनीतिक इतिहासमा 2082 साल अभूतपूर्व परिवर्तनको वर्षका रूपमा चिनिनेछ। जेनजी पुस्ताको नेतृत्वमा भएको सुशासन क्रान्तिले दशकौंदेखि जगल्टिएको भ्रष्टाचार, अस्थिरता, फजुल खर्चको जगलाई हल्लाएर पुरानो सत्ता संरचनालाई ढालेको छ। यो आन्दोलनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा पुर्याएको छ। उनको भ्रष्टाचार विरुद्धका निर्मम फैसला र सत्तालाई चुनौती दिएको इतिहास बोकेको हक्की र निडर छवि छ। यसले उनलाई यो जटिल जिम्मेवारीका लागि उपयुक्त पात्र बनाएको छ। भ्रष्टाचार विरोधी आन्दोलनको बलमा नियुक्ति कार्कीमाथि 6 महिनाभित्र संसदको निर्वाचन र सुशासनको आधार स्थापित गर्ने चुनौती थपिएको छ। यो परिवर्तनको पृष्ठभूमि नेपालको वर्तमान संविधानसँग जोडिएको छ। 2072 सालमा जारी भएको संविधानको 10 वर्ष पुग्दै गर्दा संविधान दिवसको पूर्व सन्ध्यामा संविधानको सीमितताले भ्रष्टाचार बढाएको जेनजी पुस्ताको ठहर छ। यसअघिका आन्दोलन र हालको जेनजी आन्दोलनहरूले संविधानको पुनर्लेखन र व्यापक संशोधनको आवश्यकता देखाएका छन्। यस लेखमा सुशीला कार्की सरकारले सामना गर्नुपर्ने चुनौती, सुशासनका लागि गर्नुपर्ने सुधार र संवैधानिक व्यवस्थालाई परिमार्जन गर्ने प्रस्तावहरू प्रस्तुत गरिएको छ, जसले गर्दा संसद विघटनको पनि यतिखेर दलहरूले आपत्ति जनाइरहेका छन्।
यो बीचमा 6 महिना बीचमा उनले निर्वाचन गराउन सक्छिन् त भन्ने पनि ठुलो दुविधा देखिएको छ।